माछा राख्ने कोर्का बुन्दै हुनुहुन्छ। ठ्याक्क बाँस सासले रेडी गरिसकेको छु। यहाँ यो गाउँघरको चिटिक्क परेको घर ठ्याक्क बनाउने भनेको कुनी कस्तो दामी हुस्सो लागेको के, कुहिरो लागेको छ। अनि म चाहिँ चामल लिएर आएर चाहिँ अब फेरि दाउरा चिर्न जानु लागेको होइन। हाम्रो टाइगरले कस्तो घाँस खान्छ कि। अनि भित्रबाट घाँस हालेर धन्य मर्ने यार। हेलो नमस्ते साथीहरू, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। अनि आज शुभ दिन है, शुभ दिन के भन्यो त्यस्तै छ है। तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आज के छ भनेपछि आज सधैँको जस्तै अब गाउँघरको के हुन्छ र होइन, त्यस्तै हो, काम गर्ने बस्ने, अनि अरू विशेष त त्यस्तो केही छैन। अनि आज चाहिँ मेरो अलिकति काम छ, मैले भाँडा राख्ने बनाउँदैछु होइन बाँसको, अनि त्यसपछि घाँस राख्ने पनि बनाउने हो। अनि आज टक्क लगाएर मैले तपाईँलाई भिडियोमा देखाउँछु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला है त गाइज। हाम्रो बाले चाहिँ माछा राख्ने कोर्का बुन्दै हुनुहुन्छ, बाँस सास काटेर चोया सोया निकालेर चट्ट। बा के बनाउँदै हुनुहुन्छ यो?
मच्छी राख्ने कोर्का।
माछा राख्ने कोर्का बनाउनुहुन्छ बाले। अनि मैले के गराउँछु भनेपछि यहाँ ठ्याक्क बाँस सासले रेडी गरिसकेको छु, यहाँ चिर्न बाँकी छ। अनि यो धारामा चाहिँ यहाँ चट्ट चारवटा खाडल खनिसकेको छु, यसमा भाँडा राख्ने बनाउनु पर्यो। अनि त्यसपछि यहाँ फुलहरू छ, फुल राख्ने पनि स्ट्यान्ड बनाउनु छ। अनि त्यही हो, खासै आज केही छैन, घाम लागेको छ, धमाल डुमुल गरेछ, पानी पर्ला जस्तो गरेछ। अनि हाम्रो घर यही हो, गाउँघरको चिटिक्क परेको घर है। अनि अब काम छ आज, धेरै काम छ गर्नलाई चाहिँ। त गर्मी छ क्या एकदम, गाउँघरमा जाडो हुन्छ भन्छन् नि, तर गर्मी चाहिँ छ। यता पनि बनाउनु छ यस्तै, सबै बाँसले रेडी गरिसकेको छु है। हाम्रो भुन्टी नानी यहाँ उता ल हेलो भनिदिउ, हेलो भनिदिउ त ल, यहाँ छिटो हेलो भनिदिउ त, हेलो भन न। त्यही हो, अब काम सुरु गर्नु पर्यो। यो बाँस चिर्नु छ कि अझै, अनि यता बनाउनु छ। मकै छडियो, चट्ट मकै उम्रेछ है। आज मजाको घाम लागेछ, त्यस्तो धमाल धुमुल त छैन। बिहान पानी पर्ला जस्तो गरेको थियो हिजो र आज त्यति छैन है। मौसम एकदम क्लियर छ सर, त्यस्तो उस केही छैन, आज क्लियर छ। हाम्रो बुढो घर चाहिँ यतातिर हो, अङ्कलको घर। अब हामी चट्ट काममा लाग्नुपर्ने हुन्छ सरासर। यो मेरो जाल यहाँ छ, चट्ट लगाएर। हाम्रो बाले भर्खर कोर्का बुन्दै हुनुहुन्थ्यो, जान्दैन के भन्दै हुनुहुन्थ्यो, यति त बनाउनु भएछ है। मिसो आएन र
आउँदैछ।
त्यो अन्त अलिक सानो घर गराइदिनु ल। चट्ट अहिले बाले पनि भ्याउनुहुन्छ बनाएर, मैले पनि भ्याउँछु। अब कामतिर लाग्नु पऱ्यो है त। तिरको भाइब्स अलग हुन्छ। अब एकछिनपछि फेरि घाँस काट्न जाने बेला हुन्छ, फेरि खाना खाने बेला हुन्छ, त्यहाँदेखि फेरि सुत्यो, भोलि बिहान उठ्यो घाँस काट्यो, खाना खायो, त्यहाँदेखि फेरि घाँस काट्यो, त्यस्तै छ गाउँघरको होइन। म यहाँ मुङ्ग्रो ल्याउन आएको थिएँ, मुङ्ग्रो भेटेन। अब के मुङ्ग्रो भेटिन्छ, जे मुङ्ग्रो भेटिन्छ यसैले हान्नु पर्ला। ल साथीहरू, हाम्रो अब यतिसम्म बन्यो है चारवटा खाँबा। अब यसमाथि हाल्ने के भन्छ डन्डी बनाउनु छ, यो पुरै डन्डी चिर्न पर्यो। अनि त्यसपछि बल्ल माथि हाल्ने खाँबा अनि भाँडा राख्ने उस सबै रेडी हुन्छ। अब माथि हाल्ने डन्डी चिर्न पर्यो फेरि। अनि साथीहरू यति बेला चाहिँ हामी टक्क खोलामा आएछौँ होइन, जाल खेल्नलाई। जाल यता पछाडि छ, माछा मार्नु पर्यो भनेर। दिनभरि काम गरियो, थकै लाग्यो होइन। एक भाइले चाहिँ खोला जाऊँ भनेर चाहिँ खोलामा आएछौँ। अनि खोला अझै यो के भन्छन् अरे माछा लागेको छैन कि, अन्त एकछिनपछि माछा लाग्छ होला।
अनि बल्ल खेल्ने भनेछौँ। अनि तबसम्म के गर्ने त भनेर टाइम पास गरौँ भनेको भाइले फेरि के ढुङ्गाको के बनाउँछु भनेको छ क्या, मन्दिर हो कि के बनाउँछु भन्छ। त्यो कस्तो बनाउँदो रहेछ हेरौँ, मैले देखेको छैन, भिडियोमा चाहिँ देखेको थिएँ है, तपाईँलाई देखाउँछु है। ल साथीहरू, भाइले चाहिँ बनायो है, के बनाउँछु भन्दै थियो, बनायो। यहाँ यो यसको यो के भन्छ यसलाई, माछाले कुन्नी हुन्छ, यहाँ यसले बनाएको यहीँ यो। गुड मर्निङ एभ्रिवान साथीहरू, आज नेक्स्ट डे है, भर्खर भर्खर बिहान भएको छ होइन। अनि म र भाइ चाहिँ चामल ल्याउन आएको यता घर ओल्तिरपट्टि। बाइक पनि छ साथमा होइन, तर अलिकति तलदेखि माथिसम्म बोकेर हिँड्नुपर्छ कि। अनि चामल ल्याउनु ठाउँ दोकान हो म तल हो। अनि हामीले बाइक माथि राखेको थियौँ किनकि बाटो तलसम्म गएको छैन नि त, त्यही भएर। अनि हाम्रो भाचिती बजार त्यहाँ छ, यो हाम्रो भाचिती बजार है, यो दामी देखिँदो रहेछ है। अनि यतातिर चाहिँ मेरो गाउँ हो यो भाचिती बजार। बिहानको मौसम आज घाम लाग्ला जस्तो गऱ्यो, तर पुरै घुस्सो लागेको के, कुहिरो लागेको छ। अनि त्यही भएर भाइ चाहिँ नाम्लो छोडिदिनु गयो तल दोकानमा। अनि म चाहिँ दुई बोरा चामल लिएर राखेको छु यहाँ, 33 किलोको 60 किलो चामल। अनि अब भाइ आउँछ र जाने हो त्यसपछि। हाम्रो गाउँ उतातिर यो पारीको गाउँ हो, यो चाहिँ हाम्रो यो सबै मेलो है, यो हाम्रो पारीको गाउँ मेलो यो पुरै माथिसम्म, तलदेखि माथिसम्म पुरै गाउँ मेलो हाम्रो। यसलाई चाहिँ गजुङ्गा भन्छ। म चाहिँ गजुङ्गा आएको के हाम्रो बाजेको दोकानमा। हिजो ल्याउन अन्त हिजो समय भ्याइएन, आज बिहान बिहान नास्ता सास्ता गरेर आएको ल्याउन। लास्टै गर्मी छ यार, गाउँघरमा जाडो के भन्नु, पुरै गर्मी छ, गर्मीले बर्बाद गराउँछ। म चाहिँ चामल लिएर आएर चाहिँ अब फेरि दाउरा चिर्न जानु लागेको होइन, पानी पर्न लागेको छ। अनि फेरि सुकेको दाउरा पानीले भिजायो भने झ्याउ हुन्छ नि त। अनि त्यही भएर चाहिँ पछाडि बन्चरो छ यहाँ। अनि मेरो साथी चाहिँ टाइगर छ। अनि त्यो टाइगर आऊ टाइगर टाइगर छ। त्यसो म चाहिँ अहिले आमा चाहिँ नाम्लो लिएर आउनुहुन्छ, अनि म चाहिँ गएर दाउरा चिर्दै गर्छु। त्यस्तो खासै गाउँघरमा विशेष के भन्नु र होइन, सब ठिक छ, काम गर्ने बस्ने। त्यो मकै उम्रेछ यहाँ चाहिँ, तर मकै लास्टै बाक्लो उम्रेछ के। बिउ त मैले चाहिँ हालेको होइन, तर बिउ बाक्लो हालिदिएछ के, त्यही भएर चाहिँ मकै धेरै उम्रेछ। अब सबै सानसाना खन्याहरूलाई चिर्नु पर्यो, दाउरा लैजानु पर्यो, दाउरा जम्मा गर्नु पर्यो। अब बर्खा लाग्दैछ नि त, त्यही भएर चाहिँ आमाले कौन खन्या भन्नुहुन्थ्यो, यो खन्या कि कौन खन्या, यो खन्या होइन दब्दे हो क्या सायद, दब्दे भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ दब्दे झार्नु पर्यो। यो टुनी हाम्रो कति ठुलो छ यो सर माथिसम्म। हन्टु आऊ आऊ टाइगर यहाँ हात देऊ हात। यो हाम्रो साथी टाइगर, मेरो साथी हिँडेछ, म जहाँ गयो त्यहीँ जान्छ के, म जहाँ गयो त्यहीँ जान्छ। अब यहाँ यहाँ उठ, यहाँ उठ, म जहाँ गयो त्यहीँ जान्छु। पल्ट्यो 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 पल्ट्यो। ए आऊ आऊ आया आया हात। यो चाहिँ ठिक छ, मान्छे जस्तै छ, जता गयो त्यति आउँछ। अब सायद चिर्ने यही होला, कि त यो कि त त्यो, न त अरू हुनसक्छ। म चाहिँ अब हेर्नु पऱ्यो एकछिन, आमासँग बस्नु पऱ्यो, सोध्नु पऱ्यो कुन हो, त्यसपछि बल्ल आमालाई पर्खेपछि आमाले जुन भन्नुहुन्छ त्यही चिर्ने हो।
आज मौसम टक्क पानी पर्ला जस्तो गरेछ है। हेर्नु साथीहरू, म ट्याक्क कराउँछु होइन, ट्याक्क म कराएको स्वर कस्तो उताबाट रिटर्न हुन्छ कि, सुन्नुभयो नि? हाम्रो टाइगरले कस्तो घाँस खान्छ कि।
ल के लिएर आउला
ओ के खाछस् तैँले? यस्तो घाँस खान्छ यसले।
त्यो ढुकेर यो ढुखान घाँस खान्छ के लिएर आ ए
पछि पुग्छ कि। आमा डोको बोकेर आउनुभयो पछाडि, म ट्याक्क बन्चरो बोकेर अघि अघि अब तल गएर धार दब्दे छ अरे, दब्दे चिर्न पर्यो। पहिला नै ढलेको भन्नुहुन्छ। अनि पहिला यिनी पाताहरू पुरै मकै रोप्थ्यौँ हामीले, कोदो रोप्थ्यौँ। अब अहिले गर्ने मान्छे पनि छैनन्, त्यही भएर सबै बाँझो भएछ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ कि, त्यही भएर गएर दब छैन यहाँ त, दब उसो दब्दले त
होइन त्यो ढलेको देख्दैन गङ्ग्राङ कुहेर कहाँ पोहोर बढाएर रहेछ मरेको अन्त ढलेको।
हिँड। यो दब्दे रहेछ चिर्ने, यो हाला। यता तल खोला छ, पारी खरेन हाम्रो, अस्ति आगो लागेको थियो यहाँ। अनि यही हो, यसलाई दाउरा चिरेर पनि भ्याइयो। दाउरा यता छ यो, यी यति थियो चिर्न, यति चिरेर भ्याइयो। अब म चाहिँ घाँस काट्न जान्छु। घाँस झार्न छ उहाँ माथितिर खन्या हो, त्यो खन्या झार्न पऱ्यो। आमाले उहाँ घाँस सिमाल्दै हुनुहुन्छ, उहाँ फोनमा बोल्दै, अरे घाँस फोनमा बोल्दै दाउरा बुतल्दै हुनुहुन्छ उहाँ हाम्रो आमा। म चाहिँ अब घाँस झार्न जान्छु। म चाहिँ टक्क लाएर यो खन्या झार्न पर्ने हुन्छ है, ठ्याक्क घाँस छैन कि, त्यहाँदेखि भैँसीलाई घाँस काटिदिन पऱ्यो। अब यो खन्यामा चढ्छु, त्यसपछि घाँस झारेर आमाले घाँस लिएर आउनुहुन्छ। दाउरा चाहिँ म लिएर जान्छु, किनकि दाउरा गह्रौँ हुन्छ नि त। अनि त्यही भएर आमालाई घाँस झारेर छोडिदिनु पऱ्यो, म चाहिँ दाउरा लिएर जान्छु। घाँस झारेर झरियो, अनि ढिकाबाट घाँस झारेर धन्य मर्ने यार। हैट, मैले चाहिँ भर्खर दाउरा लिएर आएको छु। आमालाई गह्रौँ हुन्छ भनेर मैले चाहिँ दाउरा लिएर आएको, आमा चाहिँ घाँस लिएर आउनुहुन्छ। अब दिउँसोको प्लान बनाएको छैन कि कस्तो हुन्छ कुन्नि, तर सुकेको दाउरा हो भने लास्टै गह्रौँ हुने रहेछ, पुरै भारी। त्यही हो, गाउँघरमा यति नगरी पुग्दैन, के गर्ने होइन साथीहरू। म त गाउँले छोरो, बिहान साँझ घाँस दाउरा नगरी खान पुग्दैन। त्यो यति गर्न सक्छौ भने आउने भए आऊ के रे माया भनेर भन्नु नभएको अन्त बुढीले देख्यो भने मार्छ फेरि, फेरि मुर्दा र सुर्दार गर्नु बुढीले। यस्तो होइन है, यो चाहिँ भिडियोमा मात्रै भनेको, मैले रियलमा चाहिँ होइन है। दाउरा लिएर पनि आइयो। अब मेरो जाल टाल्न छ अलिकति, यो जाल टाल्छु, त्यसपछि दिउँसो प्लान भयो भने खोलातिर पनि गइन्छ होला।
किन आज अलिअलि घाम लागे जस्तो भयो पारी हेर्दाखेरि होइन। चट्ट गइन्छ होला। फेरि अङ्कलले फेरि दोकानतिर जाने भन्नु हो के के जाल किन्नलाई। हेरौँ अङ्कल जाने भयो भने म एक्लै भए पनि झर्छु होला खोलामा। घरमा बस्दा बस्दा झ्याउ लाग्छ, टाइम पासै हुँदैन, त्यही भएर चाहिँ आज म जान्छु होला। अनि साथीहरू यति बेला चाहिँ साँझ परिसक्यो। म खानासाना खाएर हात सात धोएर चट्ट यता आएको थिएँ। यता कुलिन्छ भनेको यस्तो मजाको भाइब्स आएको छ कि भन्छु। अनि यता सबै अँध्यारो भइसकेको छ पारी पारी। उहाँ जुन लागेछ, उहाँ माथितिर मान्छे छन्। म कुर्लिन्छु है, कस्तो आवाज चाहिँ। सुन्नु नि, गाउँघरको भाइब्स भनेको यस्तो यस्तो मजा आउँछ गाउँघरमा बस्दाखेरि हेर। गाउँघरको र सहरको भाइब चाहिँ अलग छ कि। टक्क लाएर तलतिर माथितिर यताउति सुन्नुभयो नि। म यता कराएर आएको छु, उता फेरि कराउँछु सुन्नु है। म कराउँछु फेरि यता कराउँछु नि।